आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ र यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय सहप्रवक्ता आदरणीय जीवन बिष्टज्यू हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुईबिचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
जय माटो, नमस्ते।
सर एकदम ठिकठाक हुनुहुन्छ सर?
एकदमै राम्रो छ, ऊर्जावान छ, एकदमै पछिल्लो समय बडो गजबले बितिरहेको छ।
देशमा अलिक धेरै श्रम संस्कृति पार्टीलाई यति बेला चुनाव लागेको देखिन्छ। धरानमा विभिन्न वडाहरूको चाहिँ वडाध्यक्ष पनि तयार हुने अवस्थामा छ। नगरको लागि त मेयर त धनबहादुर राईज्यूलाई अगाडि बढाइराख्नु भएको छ। अवस्था कस्तो सर? 20वटा वडामा कतिवटा वडा जित्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ? तपाईँहरूको तयारी कस्तो छ सर?
सामाजिक सञ्जालमा यति बेला निर्वाचन आयोगलाई भन्दा ज्यादा चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ चुनाव लागेको हो भन्ने यतातत्र सर्वत्र विभिन्न भनाइहरू, विभिन्न चाहिँ अभिव्यक्तिहरू सार्वजनिक भइरहेको अवस्थामा यो पारदर्शिताको प्रश्न हो, स्पष्टताको प्रश्न हो, क्लियरिटीको कुरा हो।
हजुर। हजुर।
किनभने अरू पार्टीले चाहिँ नोमिनेसन गर्ने 10 मिनट अगाडिसम्म पनि हाम्रो पार्टीमा चाहिँ फलानु व्यक्ति उम्मेदवार हुनुहुन्छ भनेर भन्न सक्दैनन् र जनताले हाम्रो उम्मेदवार को हो भनेर सोच्न पाउँदैनन्। तर हामी चाहिँ साँच्चै नै पारदर्शी छौँ, स्पष्ट छौँ, हामी क्लियर छौँ।
हजुर।
किनभने निर्वाचन लाग्नुभन्दा धेरै समय अगाडि नै जनताले हाम्रा व्यक्ति चाहिँ यो हुन् है भनेर बुझुन् भन्नको लागि चाहिँ हामीले हाम्रा उम्मेदवारहरू अगाडि सारिरहेका छौँ, जसले गर्दा जनतालाई बुझ्ने, जान्ने, थाहा पाउने समय प्रशस्तै मिलोस् भोलिको दिनमा आफ्नो जनप्रतिनिधिको भनेर थाहा दिनको लागि हामीले काम गरेको हो। र धरानको सन्दर्भमा यति बेला हामीलाई मात्र होइन, चुनाव चाहिँ अरूलाई ज्यादा लागेछ। किनभने सामाजिक सञ्जालको त्यो अल्गोरिदम काठमाडौँबाट बाछिटिएर यति बेला धरानमा आइपुगेछ। यति बेला श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ जति बेला मेयर हुनुहुन्थ्यो, उहाँ मेयर हुँदा फलानो फलानो ठाउँमा बाटो बनाउनु, फलानो फलानो ठाउँमा पुल हाल्नु र फलानो फलानो ठाउँमा चाहिँ तततको विकास गर्नु है भनेर रातो किताबमा छुट्याइएको बजेट, आफ्नो मेयर कसको समेत बजेट जुन उहाँले चाहिँ छुट्याउनु भएको थियो, त्यही बजेट चाहिँ आज आर्थिक वर्षको अन्त्यमा आइपुग्दा कार्यान्वयन भएर चाहिँ बाटोहरू बन्न थालेको छ। त्यहाँ चाहिँ होइन, देख्यौ हर्क साम्पाङ हुँदा नबनेको बाटो आज बन्दैछ, यहाँ हेर यी फलानो चाहिँ व्यक्ति चाहिँ कुर्सीमा आइसके पछाडि यसरी यसरी बाटो बन्दैछ भनेर झुट प्रोपागान्डा छुट्याउने, खुट्याउने र देखाउने काम चाहिँ यति बेला भइरहेको रहेछ। वास्तविकता चाहिँ के हो भने हर्क साम्पाङले अगाडि नै उहाँ जति बेला मेयर हुनुहुन्थ्यो त्यति बेला नै आज जुन जुन ठाउँमा बाटो बन्दैछ, जुन जुन ठाउँमा विकासको चाहिँ कामहरू अगाडि बढिरहेको छ, जुन जुन ठाउँमा चाहिँ तपाईँको ड्रेन बन्दैछ, कलभर्ट बन्दैछ, होइन, सुधारका कामहरू हुँदैछ, त्यो चाहिँ हर्क साम्पाङज्यूले पहिला नै मेयर हुँदा छुट्याएको बजेट चाहिँ आज आर्थिक वर्षको अन्त्य अन्त्यमा हुन्छ नि त नेपालको विकास त। जब चैत वैशाख लाग्छ अनि त तीव्र गतिमा विकास हुने हो, त्योभन्दा अगाडि त बजेटका प्रक्रियाहरू मिलाउँदै समय जान्छ, बजेट बनाउँदै समय लाग्छ भन्दा आज कार्यान्वयन हुँदैछ। अनि त्यो अहिले चाहिँ देखिस् हर्क साम्पाङ हुँदा नभएको काम आज हुँदैछ भन्दैछन्। त्यो चाहिँ कस्तो भने हिजोको दिनमा अर्कै व्यक्ति प्रधानमन्त्री हुँदा सुरुङ बन्यो, अन्तिम अन्तिम चरणमा पुग्यो। हिजोको दिनमा अर्कै व्यक्ति हुँदा चाहिँ तपाईँको चाहिँ फास्ट ट्र्याक बन्यो र अन्तिम अन्तिम चरणमा पुग्दै थियो, त्यो व्यक्ति विविध कारणले गर्दा हट्यो र अर्को व्यक्ति आउने बित्तिकै देखिस् बन्यो नि, आयो नि, भयो नि भने जस्तै हो। आज धराने जनताले बुझ्नुपर्ने कुरा के हो भने जुन जुन ठाउँमा विकास हुँदैछ, जुन जुन ठाउँमा जे जे जति भइरहेछ त्यो सब यो वर्ष हुने विकासका काम कारबाहीहरू चाहिँ माननीय हर्क साम्पाङ जति बेला मेयर हुनुहुन्थ्यो उहाँकै पालामा छुट्याएको बजेटबाट हुँदैछ है भनेर बुझ्नुपर्छ। सामाजिक सञ्जालबाट फोटो खिचेर, भिडियो खिचेर छरेका भ्रमहरूबाट सचेत हुनुपर्छ म भन्न चाहन्छु।
तर यो धरानको केसमा मात्रै होइन नि, जस्तै गरेर चाहिँ तपाईँको भरतपुर महानगरपालिकामा हेर्ने भने त्यहाँ पनि त रेणु दाहालले नै पहिले गर्नुभएको थियो। काठमाडौँलाई हेर्ने भने त्यहाँ पनि बालेन्द्र शाहज्यूले नै पहिले गर्नुभएको थियो होइन? त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अहिले सामाजिक सञ्जालमा चाहिँ मौकामा तर मार्ने चलन बढेको छ क्या, जनतालाई झुटा सूचना प्रवाह गर्ने, जनताहरूको चेतना अवचेतन छ, यिनीहरूलाई जसरी पनि बुमराहमा पार्न सकिहालिन्छ नि भनेर चाहिँ जसरी आज हर्क साम्पाङज्यू मेयर हुँदा होइन धेरै ठाउँमा बजेट छुट्याउनु भएको थियो, धेरै ठाउँमा सुकुम्बासी बस्तीदेखि लिएर अनेक ठाउँमा बाटो बनाउनको लागि जसरी पनि यो 83 के अरे 82 83 साल, यो 83 सालको अन्त्यभित्रमा चाहिँ यो जसरी पनि बन्नुपर्छ, बाटोहरू चाहिँ हुनुपर्छ भनेर छुट्याएका बजेटहरू चाहिँ आज कार्यान्वयन भइरहेछ। त्यसलाई अरूले फोटो र भिडियो खिचेर आज हर्क साम्पाङ मेयर नभएको मौकामा उहाँ माननीय भएको अवस्थामा हामीले गरेको विकास भनेर ढाँटिरहेछन् नि। यस्तो तपाईँले भने जस्तै धेरै ठाउँमा ढाँट्ने प्रचलन परेको छ। यो ढाँटको भ्रमको राजनीतिले कसैलाई कहीँ पनि पुर्याउँदैन। जनताले रातो किताब अहिलेको समयमा बुझ्छन्। हिजोको दिनमा चाहिँ कम्युनिस्टहरूले जनताले रातो किताब बुझ्दैनन् भनेर अनावश्यक तपाईँका प्रोपागन्डाहरू मचाउँथे, तर अहिलेका जनताहरू सचेत छन्, हामीले यो कुरा बुझ्नुपर्छ।
जस्तै अघि मैले सरलाई सोधेको थिएँ नि, निर्वाचन लाग्यो, तपाईँहरूलाई चुनाव लागेको छ, तयारी कस्तो छ सर धरानमा?
हाम्रो तयारी देखि नै रहनु भएको छ र हाम्रो तयारी अत्यन्तै राम्रो छ।
किनभने धनबहादुर राई जस्ता जनताले अगाडि नै अनुमोदन गरेको, जनताको इच्छा र चाहनालाई नै बुझेर श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले उहाँलाई जनताको इच्छा अनुसार अगाडि सार्नु भएको हो।
हजुर हजुर।
बिचमा केही असन्तुष्टिका आवाजहरू पनि सुनिएको छ जुन स्वाभाविक हो, र ती असन्तुष्ट आवाजहरू पनि अलिकति पछिल्लो समयमा पुगेर राम्रोसँग माझिएर मथिङ्गल नहल्लाइकन आउनुहुन्छ, फेरि पनि हामीसँग सहकार्य गर्नुहुन्छ, फेरि पनि विश्वासको वातावरण बन्छ। यी गतिविधिहरू एउटा राजनीतिक दलमा हुने सामान्य प्रक्रियाहरू हुन्। उहाँहरूले त्यसरी बुझ्नुहुन्छ, उहाँहरू जतिको एउटा राम्रो समाजमा व्यक्तित्व बनाइसकेको मान्छेले भन्ने कुरामा म आशावादी छु।
जस्तै गरेर पार्टी अध्यक्षज्यूले संसदमा प्राय गरेर अत्यधिक धेरै सीमाको विषयमा अहिले बोलिराख्नु भएको छ। अझै त्यो चाहिँ धेरै चाहिँ जब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले भारतले मात्रै होइन नेपालले पनि भारतको थुप्रै ठाउँमा जमिन मिचेको छ भन्नुभयो पश्चात त्यो वचन फिर्ता लिनुपर्छ, उहाँले क्षमा याचना गर्नुपर्छ भन्ने विषयमा संसदमा विभिन्न कुराहरू उठेको छ श्रम संस्कृति पार्टी लगायत अन्य प्रतिपक्षी दलले। तपाईँको धारणा के छ सर यसमा?
होइन, संसदको कुरा गर्दा चाहिँ मलाई राष्ट्रियताको कुरा अगाडि सार्न मन लाग्छ। हर्क साम्पाङज्यूको छातीमा एउटा कोटमा भएको कुनै एउटा चाहिँ झन्डाको विषयलाई लिएर उहाँको हृदयभित्र भएको राष्ट्रियता कति छ भनेर यहाँका पत्रकारहरूले चाहिँ निकै नै नाप्ने प्रयत्न गरे। यसलाई यो साउन्डको कारणले गर्दा फेरि एकपटक दोहोऱ्याएर भनौँ, तपाईँको चाहिँ प्रश्नलाई मध्यनजर गर्दै संसदको कुरा गर्दा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको कोटमा भएको एउटा सानो लोगो, एउटा झन्डालाई समेत म्याग्निफाई चाहिँ ग्लास लगाएर खोज्ने, हेर्ने, भेट्ने, देख्ने पत्रकार तथा जे घन्टी पार्टीका शुभेच्छुक मित्रहरूले आज यो निलो राष्ट्रियता, जब राष्ट्रियतामा रङ मिसेर निलो हुन्छ, निलो राष्ट्रियतामा विदेशीले तपाईँको बुट बजारेको, सम्माननीय प्रधानमन्त्रीले हामीले चाहिँ भारतको जमिन मिचेको छौँ भनेर बोलेको त्यो राष्ट्रियता सम्भवतः देख्नुभएको छैन। त्यो राष्ट्रियताले हामीलाई कहाँ पुर्याउँछ भनेर सोच्नु भएको छैन। किनकि राष्ट्रियता चाहिँ माटोसँग जोडियो भने गजब हुँदो रहेछ। जब राष्ट्रियताले रङ फेरेर निलो राष्ट्रियता हुन्छ नि, हो निलो राष्ट्रियतामा चाहिँ एउटा प्रतिपक्ष दलको नेता हर्क साम्पाङको छातीमा भएको एउटा सानो, एकदमै सानो विदेशी झन्डा पनि म्याग्निफाई ग्लास लाएर खोज्दो रहेछ। तर हाम्रो जमिन चाहिँ भारतलाई दिनुपर्छ, भारतले चाहिँ हामीले चाहिँ भारतलाई मिचेका छौँ, भारत चाहिँ हामीबाट पीडित छ भनेको कुरा चाहिँ त्यो निलो राष्ट्रियताले बुझ्दो रहेनछ। अझ त्यसैको बचाउमा टकटकेर मान्छेहरू लाग्दो रहेछन्।
बुझ्नका लागि के गर्नुपर्ने रहेछ सर? बुझ्नका लागि के गर्नुपर्ने रहेछ?
होइन, चेतना कब्जा गर्दो रहेछ। त्यही भएर बुझ्नको लागि चाहिँ राष्ट्रियता चाहिँ माटोमै खोज्नुपर्ने रहेछ। राष्ट्रियता चाहिँ तपाईँको आफ्नो सार्वभौमिकतामा नै खोज्नु पर्दो रहेछ। जब राष्ट्रियता चाहिँ तपाईँको चस्मामा, अनुहारमा, तपाईँको चाहिँ चक्लेटीपनमा खोजिन्छ, अनि राष्ट्रियता चाहिँ तपाईँको एउटा चाहिँ आफ्नो पार्टी माताहतको रङमा खोजिन्छ नि, त्यसले चाहिँ हामीलाई विदेशीको सामु बडो दङ बनाउँदो रहेछ, उदाङ बनाउँदो रहेछ, बिजोकै बनाउँदो रहेछ। त्यो स्थितिको अहिले हामीले सामना गरिराख्नु परेको छ। यद्यपि हामी जस्तो एउटा उर्वर चेतना भएका मानिसहरूले निरन्तर निरन्तर खबरदारी गरिराख्नुपर्छ, निरन्तर तपाईँको चाहिँ आफ्नो आवाजहरू उठाइराख्नुपर्छ। यति बेला को साथी राष्ट्रिय स्वतन्त्र पार्टीको, कुन साथी एमालेको, कुन साथी कङ्ग्रेसको र कुन साथी माटोको भन्दा पनि राष्ट्रिय स्वाधीनता नेपालको पक्षमा एक ठाउँमा उभिनुपर्छ। किनभने हाम्रो हिजोको दिनदेखि नै हामी विभिन्न ठाउँमा बाँडिए तापनि राष्ट्रियताको मुद्दामा एक ठाउँमा हामी उभिएको 77 सालको संसदबाट तत्कालीन प्रधानमन्त्री श्री केपी शर्मा ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सत्यमेव जयते कि सिंहमेव जयते भनेर लिपुलेख र लिपिया धुराको सवालमा पढाएको त्यो प्रसङ्ग आज म सम्झिरहेको छु। त्यो हामीले बिर्सनु हुँदैन। त्यो विरासत बोक्न सक्ने, त्यो विरासतलाई आत्मसात गर्न सक्ने, किनभने अब त विविध घटना र परिस्थितिले गर्दा केपी शर्मा ओलीज्यू एउटा इतिहासको गर्विलो व्यक्ति भएर बस्नुभएको छ। तर दर्बिलो ढङ्गबाट अब त्यो मुद्दालाई बोकेर हिँड्न सक्ने, राष्ट्रियतालाई सम्हाल्न सक्ने व्यक्ति, त्यो ओज भएको ओजस्वी व्यक्ति भनेको आजको समयमा हर्क साम्पाङ नै हो। होला, हर्क साम्पाङप्रति लाखौँ असन्तुष्टिहरू हुनसक्छ, तर राष्ट्रियताको सवालमा अब एक मात्र विश्वास गरेर जान सक्ने, आँखा बन्द गरेर हामी उभिन सक्ने व्यक्ति भनेको हर्क साम्पाङ नै हो।
म आज जीवन सरलाई एउटा प्रश्न गर्छु, त्यो अचम्म नमानिकन तपाईँले उत्तर दिनुहोला।
हजुर,
अलिकति धेरै तपाईँप्रति ढल्केर मैले पनि प्रश्न गरेँ जस्तो देखिए तापनि,
राष्ट्रियताको सवालमा जता ढल्के पनि हुन्छ हजुर, तर देशको पक्षमा हुनु पर्यो।
जस्तै तपाईँ यसरी बोलिराख्नु हुँदाखेरि मलाई कतिले के भनेका छन् भने जीवन सर, तपाईँलाई अलिक फुर्काउँदैछु म। जीवन सर यति बेला सडकमा होइन, हामी त सडकमा छौँ यति बेला, तपाईँ चाहिँ संसदमै हुनुपर्ने व्यक्ति छुट्यो, तपाईँको अभावको महसुस गरिरहेका ती शुभचिन्तकज्यूहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, हाम्रा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको त्यो ओजस्वी ढङ्गबाट संसदमा जुन तरिकाले प्रस्तुत भइराख्नु भएको छ, त्यो ओज होइन, त्यो जुन आवाज छ, त्यसमा हाम्रा बाँकी रहेका माननीयहरूले पनि आफ्नो आवाज भरिराख्नु भएको छ।
र कहिलेकाहीँ चाहिँ लाग्छ जसरी म दिनभरि माटोको प्रचारमा हिँडेर बेलुका आएर चाहिँ संसदको नियमावली डाउनलोड गरेर एकजना भाइलाई अलिकति अलिकति रेकर्ड गराएर सुन्ने गरेको थिएँ। मैले चाहिँ एउटा समानुपातिकमा भएको हिसाबले भोलि संसदमा पुगिरहँदा बाटोको आवाज, प्रतिपक्षको आवाज कस्तो हुन्छ र कसरी देखाउनुपर्छ, तथ्यगत ढङ्गबाट चाहिँ कसरी संसदमा प्रस्तुत हुनुपर्छ भनेर जुन कल्पना गर्थेँ, अब कहिलेकाहीँ त्यो घटना र परिस्थितिले ठ्याक्कै आफ्नो कल्पना गरे अनुरूपको स्थिति बन्दैन।
म त्यहाँ भएको भए चाहिँ यो बोल्थेँ भन्ने चाहिँ तपाईँलाई अहिले लाग्छ लाग्दैन?
छ नि, किनभने हाम्रो जुन 27वटा चाहिँ जिल्ला भारतसँग जोडिएको छ, हाम्रा स्तम्भहरू कतिवटा छन्, ती स्तम्भहरू कुन कुन समयमा सारियो होइन, राष्ट्रियता भनेको के हो, विश्वका नजिरहरू के छन् सीमाका सन्दर्भमा भन्ने कुरा मस्तिष्कमा छ नि। त्यसलाई संसदमा त्यो 1 मिनट पाउने समयमा, 3 मिनट पाउने समयमा र विशेष समय लिएर बोल्ने चाहिँ त्यो एउटा लामो समयमा म कुन कुन तरिकाले प्रस्तुत हुन्थेँ, यो ठाउँमा चाहिँ म यस्तरी दिन्थेँ भन्ने कुरा मनमा लाग्छ नि हजुर।
अब आज तपाईँ हुनुहुन्न, तर धेरैले धेरै आम नेपालीले के भन्न थालेका छन् भने पछिल्लो समयमा जसरी कङ्ग्रेस सचेतक पनि हुनुहुन्छ निष्कल राईज्यू र एमालेका युवा नेता सुहाङ नेम्बाङ, भलै दुवैजना उहाँहरू इलामको पर्नुभयो, मेरो गृह जिल्ला, उहाँहरूलाई हेरेर धेरैले के भन्न थालेका छन् भने संसदभित्र सांसदको भूमिका चाहिँ यस्तो हुनुपर्छ है, संसदमा दुईजनाको कारणले सुन्दर देखिएको छ भनेर भन्छन्।
हजुर।
तपाईँ अर्कै पार्टीको भए तापनि उहाँहरूको विषयमा के भन्नुहुन्छ?
होइन, संसदको गरिमा आज कसैले बचाइरहेको छ भनेदेखि राष्ट्रियताको सवालमा होस्, चाहे त्यो प्रतिपक्षको सवालमा होस्, हाम्रा सदस्य अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई धेरै व्यक्तिले योजनाबद्ध ढङ्गबाट गाली गरेर बदनामी गराउन खोजे तापनि राष्ट्रियताको सवालमा ती गाली गर्ने मान्छेहरू पनि हर्क साम्पाङलाई नै सम्झेर आज आनन्दले निदाउन पाइरहेका छन्, किनभने सदनमा हर्क साम्पाङ छ भनेर ती गाली गर्ने मान्छेलाई पनि लाग्छ। र अर्को म चाहिँ पार्टी जुनसुकै होस् क्या, राम्रो मान्छे चाहिँ राम्रै भन्नुपर्छ। जो निष्कल राई हुनुहुन्छ, सम्भवतः उहाँ इलामबाट प्रतिनिधित्व गर्नुहुन्छ, संसदको गरिमा बचाउने हर्क साम्पाङ पछाडि अर्को एउटा व्यक्ति चाहिँ म निष्कल राई पनि लाग्छ। र अर्को सुहाङ नेम्बाङ, सुहाङ नेम्बाङ भले अलिकति कम बोलिराख्नु भएको छ, तर उहाँको शालीनताले चाहिँ सबैलाई समेट्न सक्छ। र निष्कल राईले जुन शब्द समायोजन गर्नुहुन्छ, जुन तथ्यगत हिसाबले एउटा टाइमिङ मिलाएर जुन उहाँको भोइसको रिदम छ, जसरी तपाईँको फ्लोमा बोल्नुहुन्छ नि, त्यसले सबैलाई अपनत्वको महसुस गराउँछ र हामी ढुक्क हुन सक्छौँ कि ओहो, हाम्रो संस्कृति पार्टीका माननीयहरू पश्चात अरू पनि कोही व्यक्ति सदनमा छन् है भन्दा चाहिँ ती पात्रहरूलाई सम्झिन पाउँदा गर्व लाग्छ हजुर। जुनसुकै पार्टीको भए पनि हामी गौरव गर्छौँ।
तपाईँको अध्यक्ष सँगसँगै दुई युवा नेताहरूको पनि तपाईँ खुलेर
म तारिफ गर्छु र मैले मात्र होइन, मलाई लाग्छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सत्तापक्षका माननीय मित्रहरूले पनि ओहो, हर्क साम्पाङ जस्तो, निष्कल राई जस्तो, सुहाङ नेम्बाङ जस्तो, आर्यन राई जस्तो, हाम्रो चाहिँ पूर्ण क्याप्टेन साहब जस्तो होइन, हाम्रो चाहिँ यता हाम्रो अम्बिका सङ्ग्रौला जस्तो, अनि राधिका रम्तेलहरू जस्ता मान्छेहरू चाहिँ सदनमा छ है। राष्ट्रियता हाम्रो त्यत्तिकै कमजोर भइहाल्दैन है। हाम्रा चाहिँ अब ठुला जिम्मेवार व्यक्तिले जेसुकै गरे तापनि हामीले बोल्न मिले पनि नमिले पनि उहाँहरूले राष्ट्रियता बचाउनुहुन्छ भनेर, संसदको गरिमा बचाउनुहुन्छ भनेर सायद उहाँहरू पनि ढुक्क हुनुहुन्छ होला। किनभने उहाँहरूलाई त जसरी हुन्छ दायाँ बायाँ केही नसुनिकन टेबल ड्याङ्कै ड्याङ ठोक्ने त्यो जिम्मेवारी दिएको छ, बाध्यताले बिर्सिने पो हो कि भनेर टेबल ठोकेको ठोकै गर्नुहुन्छ। यद्यपि राष्ट्रियताको माया त उहाँहरूलाई पनि छ नि त।
अहिलेसम्म तपाईँले देखिराख्नु भएको छ नि, देश कसरी चलिरहेछ जस्तो लाग्छ जीवन सर?
होइन, यो देशमा नेतृत्व नै नहुँदा पनि प्रधान न्यायाधीशले पनि देश चलाएको इतिहासहरू छ। यो देश एउटा कर्मचारीहरूले पनि राम्रोसँग धान्न सकेको इतिहास छ। किनभने हाम्रो मुलुक सार्वभौम छ, अनि कसले के गर्दैला भनेर चाहिँ रातारात डराइहाल्नुपर्ने स्थिति छैन। यद्यपि अब सामान्य प्रधानमन्त्रीज्यूको जुन प्रकारको अभिव्यक्ति आयो त्यसले हामी सबैलाई निराश बनाए तापनि त्यो पार्टीभित्र रवि लामिछाने जस्ता व्यक्तिहरू पनि छन् जसले सिधा कुरा कार्यक्रम मार्फत भारतलाई हाम्रो देशको राष्ट्रियता चाहिँ बुझाउनुहुन्थ्यो होइन। र हर्क साम्पाङ जो प्रतिपक्ष दलको एउटा सबैको एउटा प्रतिनिधि भएर चाहिँ संसदमा जुन तरिकाले काबिल ढङ्गबाट राष्ट्रियताको चाहिँ सवालमा एक इन्च पनि तलमाथि नगरिकन निरन्तर खबरदारी गरिराख्नु भएको छ, हाम्रा अन्य माननीयहरू पनि जसरी प्रस्तुत भइराख्नु भएको छ, त्यसले अलिकति देशलाई आउट अफ ट्र्याकमा जान दिन्छ भन्ने मलाई लाग्दैन। हामी ढुक्क छौँ र तपाईँ हामी जस्तो एउटा सचेत नागरिकले पनि आफ्नो ठाउँबाट निरन्तर खबरदारी चाहिँ गर्नुपर्छ। शङ्कास्पद अवस्थामा, एउटा जटिल अवस्थामा कता जाने हो, के हुने हो, त्यो जसरी तपाईँको बहुमतको उन्मादमा जेलेन्स्कीले देशको आफ्नो अवस्था कस्तो बनाए, हिजो लेन्डुप दोर्जेले चाहिँ तपाईँको 100 मध्ये 97 चाहिँ प्रतिशत आफ्नो पक्षमा चाहिँ मतदान प्राप्त गरेर उनले कुन स्थितिमा लगे भन्ने नजिर हामीले भुल्नु हुँदैन। त्यही भएर ढुक्क भइहाल्ने स्थिति चाहिँ छैन। यद्यपि हर्क साम्पाङ सदनमा हुनुहुन्छ होइन, निष्कल राईहरू जस्ता व्यक्तिहरू छन्, आर्यन राईहरू जस्ता व्यक्तिहरू छन्, हाम्रो पूर्ण क्याप्टेन साहबहरू हुनुहुन्छ र घन्टी पार्टीमा पनि राम्रा मान्छेहरू छन्, जस्तै रवि लामिछानेहरू पनि हुनुहुन्छ होइन। त्यही भएर पनि हामी अलिकति सचेत बन्न चाहिँ जरुरी त छ। प्रधानमन्त्री बालेनमाथि हामीले ठुलो शङ्काको सुविधा राख्न चाहिँ पर्छ नै पर्छ एउटा सचेत नागरिक भएको हैसियतले। यद्यपि उहाँहरू हुनुहुन्छ, त्यही भएर हामी त्यस्तो डराइहाल्नुपर्ने स्थिति छैन, जो शङ्कास्पद अवस्था चाहिँ छ।
जस्तै गरेर जीवन सर, संवादको लगभग अन्तिममा आउँदैछु।
हजुर।
तपाईँको अत्यधिक धेरै एउटा तपाईँमा एउटा मुद्दा छ, एउटा एजेन्डा छ दृष्टिविहीनहरूको विषयमा। तपाईँले केही आफ्ना विचारहरू पनि राख्नुहुन्छ, आफ्नो क्रिया प्रतिक्रियाहरू पनि कतिपय तपाईँकै फेसबुक पेज मार्फत राख्नुभएको देखिन्छ। सुन्नमा आएको छ तपाईँ केही दिन पछाडि काठमाडौँ जाँदै हुनुहुन्छ, यसै विषयलाई लिएर हो या अन्य कुनै विषय?
यो देशका जति पनि आँखा नदेख्ने हाम्रा दृष्टिविहीन साथीहरू हुनुहुन्छ, उहाँहरूको माग हामीलाई पनि सेना र प्रहरीमा भर्ना गर्नु पर्यो, हामी पनि रकेट साइन्स जस्तो चाहिँ एउटा ठुलो केही जिम्मेवारी पाउनु पर्यो भन्ने छैन क्या। उहाँहरूको माग के हो भने आत्मसम्मानपूर्वक आफ्नो क्षमता र सामर्थ्य अनुरूप 15-20 वर्ष आफ्ना गरिब बुवा आमाले ऋण काटेर आफ्नो घर होइन धेरै टाढा टाढा, हाम्रो त निश्चित ठाउँ छ नि त, काठमाडौँ, झापा, धरान जस्ता ठाउँहरूमा पढ्न पठाएको, ऋण गरेर चाहिँ त्यहाँसम्म पठाएको, आज सर्टिफिकेट पनि चाहिँ धारण गरेका छन्।
हजुर हजुर।
कसैले तपाईँको चाहिँ अब होइन शिक्षा क्षेत्रमा चाहिँ ग्रेजुएसन गरेका छन्, मास्टर्स गरेका छन्, कसैले चाहिँ तपाईँको अर्को सामाजिक क्षेत्रमा गरेका छन्, कसैले आर्ट्समा गरेका छन्। आफ्नो क्षमता र सामर्थ्यको आधारमा जो तपाईँको चाहिँ शिक्षित दृष्टिविहीनहरू हुनुहुन्छ, साक्षर हुनुहुन्छ, उहाँहरूले त्यो प्रकारको काम पाउनु पर्यो। जसले विविध कारणले गर्दा पढ्न पाउनु भएन र सडकमा पुग्नु भएको छ, उहाँहरूलाई त्यही तरिकाले व्यवस्थापन गरियोस्। व्यवस्थापन पनि यसरी गरियोस् कि राज्यको ढुकुटी टकटकाएर होइन, राज्यलाई घाटा पारेर होइन, अलिकति मात्रै हामीले चाहे अनुरूपको चाहिँ तपाईँको हामीले तयार गरेको ड्राफ्ट अनुसार सरकार चल्दैन भने हामीले उपायपत्र पनि तयार गरेका छौँ, समाधान पत्र पनि तयार गरेका छौँ। त्यो अनुसार सरकारले अलिकति मात्रै हात खोलिदिने हो भने हाम्रा दृष्टिविहीन साथीहरूले काम गरेर सरकारलाई उल्टो राजस्व तिर्नुहुन्छ, सरकार चाहिँ धनी हुन्छ क्या। त्यो भत्ता सत्ता दिन जरुरी नै छैन। त्यो दृष्टिविहीन साथीहरूलाई मात्रै भत्ताको जरुरी छ जसले कुनै पनि कामहरू गर्न सक्नुहुन्न। तर काम गर्न सक्नेलाई त ए बाबा काम देऊ न मात्रै भनेको हो। उदाहरणका लागि आइपिओ जारी हुन्छ नि होइन, नेपाल सरकारले विभिन्न प्रोजेक्ट चाहिँ तपाईँका ठुल्ठुला प्रोजेक्टहरू आयोजना गर्दा, निजी क्षेत्रले गर्दा पनि तपाईँको सेयर लगानी जसरी आह्वान गरिन्छ, त्यो त तपाईँले भरेको चाहिँ सहयोगिता भरेको पैसा पनि एउटै हो, एउटा म जस्तै एउटा कुनै एउटा दृष्टिविहीन मान्छेले भरेको पनि एउटै हो नि त, जसको पनि पैसा त एउटै हो।
हजुर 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 हजुर। एउटै हो, एउटै हो।
त्यसमा चाहिँ कम्तीमा 10% चाहिँ दृष्टिविहीन भएका साथीहरूले भर्न पाउने भनेर कोटा निर्धारण गरिदियो भने हाम्रा धेरै साथीहरू सुतेर घरमा बसेर पनि एउटा चाहिँ राम्रो सेयर होल्डर बन्न सक्छन्, सेयरबाट कारोबार गर्न सक्छन्। हाम्रा साथीहरू सेयर सम्बन्धीहरूलाई पढाउने साथीहरू पनि हुनुहुन्छ। अर्को चाहिँ 6 लेनको बाटो बन्छ, 4 लेनको सडकहरू बन्छन्, त्यहाँ त दृष्टिविहीनले त आफै गाडी त कुदाउन सक्दैन, त्यसको उपभोग पनि गर्न पाउँदैन।
सक्दैन।
एउटा दृष्टिविहीन मान्छे हिँड्नुहोस् है भनेर छेउमा यसो 4 फिटको तपाईँको चाहिँ राम्रो सुविधाजनक टेक्टाइल बिछ्याएर पेटी पनि बनाइदिएको हुँदैन, बिचमा बिजुलीको पोल हुन्छ, बिचको ड्रेनै उक्काएर लगेको हुन्छ, चाहिँ बाटोका जति पनि पेटीहरू छन् त्यहाँ कसैले चाहिँ बाइक धुने वर्कसपहरू खोलिदिएर हुन्छ, अनेक गरिरहेको हुन्छ नि त।
हजुर हजुर।
भन्दा दृष्टिविहीन पनि मान्छे हो भनेर थाहा दिनको लागि, यिनीहरूले पनि इज्जतपूर्वक गरी खाओस् भन्नको लागि एकपटकको लागि 20 वर्षसम्म काहीँ कतै कसैलाई पनि किनबेच गर्न नपाउने शर्तमा, त्यस्तो गरेमा जफत गर्ने र कारवाही गर्ने शर्तमा एकपटकका लागि दृष्टिविहीन भएका साथीहरूलाई चाहिँ इलेक्ट्रिक भेहिकल्सहरू जो सार्वजनिक भाडामा लाएर चाहिँ उनीहरूले गरी खाओस् भन्नको लागि एकपटक चाहिँ भन्सार छुट दिएर किन्न दिने त्यो वातावरण बनाउने हो भने त उनीहरूले एउटा ड्राइभर राखेर चाहिँ त्यो पनि रोजगार हुन्थ्यो, कसैलाई रोजगार दिएर चाहिँ त्यसरी लगानी गरेर घरमा बसेर त्यसरी यातायात चलाएर पनि खान सक्थे नि त, त्यो यातायातको बिमा गरिदिने भने यस्ता धेरै उपायहरू छन् क्या जुन सजिलै ढङ्गबाट गर्न सकिन्छ। हामीले 15वटा बुँदाहरू तयार गरेका छौँ। 753वटा पालिकामा एकजना दृष्टिविहीनले फोन उठाउने जागिर खाँदा के हुन्छ? अहिले लाइन गएर चाहिँ तपाईँको बिजुली अफिसमा फोन गरेर भने मरिगए फोन उठाउँदैन होइन। यहाँनिर चाहिँ घोपा क्याम्प सरकारी अस्पतालमा दिनमा 100 जना बिरामी एउटा चाहिँ फिल्ड चाहिँ ठाउँमा आउँछ, एउटा डक्टरलाई भेट्न आउँछ भने त्यो 97औँ नम्बरमा परेको मान्छे पनि बिहान 5 बजीदेखि आएर बेलुका 4-5 बजीसम्म कुर्छ नि। बरु त्यसलाई चाहिँ एउटा दृष्टिविहीन त्यहाँनिर चाहिँ फोन उठाउने जागिर दिएर, फोन गर्ने जागिर दिएर जसको तपाईँको चाहिँ आज जो जो बिरामी उपचार गर्न आउनुभएको छ तपाईँको 25 नम्बरमा छ, 25 नम्बरको बिरामी जाँच गर्नको लागि अझै कम्तीमा यति घन्टा लाग्छ, तपाईँ यति मिनट पछाडि आउनुहोस् है भनेर फोन गरिदियो। 50 नम्बरको बिरामीलाई चाहिँ तपाईँ किन 50 नम्बरसम्म कुरिराख्नुहुन्छ, आफ्नो काममा जानुहोस् होइन, तपाईँको अरू कुनै कुनै काम छ भने त्यतातिर जानुहोस्। म 40 नम्बर परेपछि करिब करिब आधी घन्टा आधी बाँकी हुँदा तपाईँलाई फोन गरेर बोलाइदिन्छु भन्दा त्यसरी यस्तो विभिन्न कामहरू दिन सकिन्छ क्या। त्यो गरेर नि आम सर्वसाधारण सुविधा पाउँछ नि त। यस्ता 15वटा कामहरू छन् जुन सजिलै गर्न सकिन्छ। त्यो गर्यो भने हाम्रा दृष्टिविहीन साथीहरू पनि एकदमै आर्थिक रूपले राम्रो स्थितिमा बाँच्न सक्ने अवस्था बन्छ।
यसैको लागि हो तपाईँको अहिलेको अब काठमाडौँ प्रस्थान?
मेरो आन्दोलन यसैको लागि हो। म व्यक्तिगत रूपमा भन्ने हो भने जीवन बिष्टले, म त दृष्टिबिन होइन नि त, जीवन बिष्ट त मेरो त आँखा अलिकति कमजोर मात्रै हो, त्यस्तै पर भनेदेखि म हो अनुहार चिन्न सक्दिनँ होला, आफै हिँड्न त सक्छु नि त, अलिकति बाटो काट्न समस्या होला होइन।
के छ यसपटक तपाईँको के छ त? तपाईँको चाहिँ उद्देश्य भनेको या तपाईँको चाहिँ एउटा काठमाडौँको माइती घरमै गएर चाहिँ तपाईँको किसिमको त्यहाँ विरोध रहन्छ कि या सरकारलाई सिधा तपाईँको माग मात्रै रहन्छ?
यो पटक चाहिँ दृष्टिबिन साथीलाई लिएर ती 15वटा बुँदाहरू सम्बन्धित मन्त्रालयका मन्त्रीलाई भेटेर हामी बुझाउँछौँ र अल्टिमेटम म्याद दिन्छौँ। त्यो भएन भने हामी सिंहदरबार अगाडि गएर देशैभरका दृष्टिबिन साथीहरू आमरण अनसन तुरुन्तै सुरु गर्छौँ।
देशैभर।
त्यस अब यो भनिरहँदा साथीहरू भन्नुहुन्छ यत्रो 35 वर्षदेखि नभएको तिमीलाई अहिले कहिले चाहियो, अहिले कहिले चाहियो तिमीहरू माटेर भनेर गाली गर्नुहुन्छ। त्यस्तो होइन, 35 वर्षसम्म त सडकमा दृष्टिबिन साथीहरू गीत गाएरै बसेका थिएन नि त, कुटेर त खेदाएको थिएन नि त
यो एजेन्डा चाहिँ तपाईँको व्यक्तिगत हो कि यो माग चाहिँ व्यक्तिगत छ कि सिंहरुमाया पार्टीकै प्रतिनिधित्व रहन्छ?
होइन। यो चाहिँ तपाईँको दृष्टिबिन साथीहरू त तपाईँको सङ्गठित हुन सक्दैनन्, उनीहरूलाई कसै न कसैको सहारा त चाहिन्छ।
हजुर हजुर, अवश्य सर, अवश्य।
अनि म जतिको मान्छेले पनि आफ्नो साथीहरूको लागि के गर्न सकिनँ भने त के मजा भयो। यो पार्टीको होइन, यो मेरो व्यक्तिगतै हो। पार्टीले अब कसैलाई आन्दोलनमा जाने त्यो त भन्दैन, गर्दैन नि त।
हजुर हजुर।
अन्त जीवन बिष्टले त मेरो जतिको आँखाको भिजन भएको मान्छेले त मलाई के छ र, म त भानुचोकमा बसेर मुसा र साङ्लाको दबाई बेचेर पनि खान सक्छु, ताला र चाबी पनि एउटा नाङ्लोमा राखेर व्यवसाय गर्न सक्छु नि त। तर ती साथीहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। म व्यक्तिगत रूपमा मलाई केही पनि चाहिएको छैन, सरकारले ती साथीहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्ने माग मात्र हो,
सिंहदरबारमा तपाईँको काठमाडौँ जानुको उद्देश्य एउटा यो छ।
उद्देश्य नै यही हो मात्रै थियो अहिलेको लागि।
अन्तिममा सर, सम्भवतः तपाईँले महत्त्वपूर्ण समय दिनुभएको छ, रात परिरहेछ, छुटेका केही कुरा सर तपाईँको तर्फबाट?
छुटेका कुराहरू केही पनि छैनन्, छुटेछ भनेदेखि फेरि भोलि बिहान तपाईँसँग सिधा सम्पर्क गरिहालिन्छ। अब जुन तपाईँको यो मिडिया छ यसमा त हामी निरन्तर संवादमा रहि नै रहन्छौँ होइन। तपाईँको मिडियामा आनन्दपूर्वक धारणा राख्न पाइन्छ, त्यसमा खुसी लाग्छ। तपाईँ एउटा काबिल पत्रकार, आफूलाई लागेका थाहा भएका कुराहरू कसैलाई ह्युमिलेट गरेर कसैलाई निम्सरो अवस्थामा भित्तामा पुर्याएर भन्दा पनि जनताले चाहेको प्रश्न सोध्ने मान्छे हो तपाईँ। हामी फेरि आइ नै हाल्छौँ, छुटेको केही छैन। सबैजना सचेत बन्नु होला, राष्ट्रको पक्षमा हामी पार्टीभन्दा अलिकति माथि उठौँ। घन्टीका मित्रहरू पनि साथी नै हुनुहुन्छ, माटोका साथीहरू पनि तपाईँको हामी मित्र नै हौँ। हाम्रा व्यवहारहरू के कस्तो छ बिर्सिदिउँ, राष्ट्रियताको सवालमा चाहिँ एक ठाउँ उभ्यौँ, त्यति नै भन्न चाहन्छु।
हस्, समय र समाजको निम्ति धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार सर।
हस्।